तपाईहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको हृदयचन्द्र सिंह प्रधानद्वारा रचित एक चिहान उपन्यासको मूलभाव र यस उपन्यासमा प्रस्तुत गरिएको नेपाली समाज लिएर उपस्थित भएको छु। यस उपन्यासबाट कक्षा 12 का हरेक परीक्षामा समीक्षात्मक उत्तर दिने किसिमका प्रश्नहरू बारम्बार सोधिने गर्दछ। आजको यो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस्, आजको कक्षा सुरु गरौँ। बहुमुखी प्रतिभाका धनी प्रगतिवादी साहित्यकार हृदयचन्द्र सिंह प्रधानको जन्म काठमाडौँको ढोकाटोल मरुहिटीमा भएको थियो। औपचारिक शिक्षा नपाए पनि स्व अध्ययनद्वारा उनले आफ्नो साहित्यिक व्यक्तित्व निखारे र विभिन्न उत्कृष्ट साहित्यिक कृतिहरू रचना गरे। प्रस्तुत एक चिहान पनि हृदयचन्द्र सिंह प्रधानद्वारा रचित नेपाली समाजको वास्तविक पीडा प्रस्तुत गरिएको उपन्यास हो। यस उपन्यासमा प्रधानले श्रमजीवी वर्गमाथि समाजका साहु महाजनहरूले कसरी शोषण गर्छन्, कसरी गरिबहरू जीवनभर गरिबीको घाउ बोकेर जिउन विवश हुन्छन् अनि कसरी हुने खाने वर्गले गरिबको पीडाबाट फाइदा उठाउने काम गर्छन् भन्ने वास्तविक तस्बिर प्रस्तुत गर्दै यसको अन्त्यको चाहना व्यक्त गरेका छन्। एक चिहान नेपाली साहित्यको एक महत्त्वपूर्ण उपन्यास हो, जसले सामाजिक, आर्थिक र सांस्कृतिक पृष्ठभूमिमा श्रमिक वर्गको पीडा र उच्च वर्गको शोषणलाई उजागर गरेको छ। यो उपन्यास नेपाली समाजको ऐतिहासिक अवस्थालाई चित्रण गर्न सफल भएको छ, जहाँ सामन्ती व्यवस्थाले श्रमिक वर्गलाई अन्याय र अत्याचारको जालोमा बाँधेको थियो। यसले न केवल तत्कालीन समयका समस्याहरूलाई देखाएको छ, तर समाज सुधारको चेतना पनि फैलाउने प्रयास गरेको छ। उपन्यासको केन्द्रमा अष्टनारायणको परिवार छ, जसको दैनिकी जमिनदारको जमिनमा श्रम गरेर जीविका चलाउनमा बित्छ। समाजका उच्च वर्गका पात्र सुरमान र गोदत्त प्रसादले आर्थिक र सामाजिक बलको प्रयोग गरेर श्रमिक वर्गलाई शोषण गर्छन्। सुरमान जमिनदारका रूपमा आए पनि उनी श्रमिक वर्गलाई दमन गर्ने, झुटो उदारता देखाउने र आफ्नो स्वार्थ पूरा गर्न उनीहरूलाई प्रयोग गर्ने जमिनदारका प्रतीक पात्र हुन्। गोदत्त प्रसाद आर्थिक रूपमा सम्पन्न भए पनि गरिब वर्गप्रति अपमानजनक दृष्टिकोण राख्ने पात्र हुन्। श्रमजीवी वर्गको जीवन सङ्घर्ष उपन्यासको मुख्य विषयवस्तु हो। अष्टनारायणको परिवारले दिनरात नभनी मेहनत गरेर आफ्नो परिवार चलाउन सङ्घर्ष गरिरहेको छ। उनीहरूको श्रमको मूल्य उच्च वर्गले कहिल्यै कदर गर्दैन। यसै सन्दर्भमा माहिला तामाङ जस्ता पात्रहरू निम्नवर्गीय श्रमिक वर्गको प्रतिनिधित्व गर्छन्। उनीहरूले समाजको अन्यायपूर्ण अवस्था विरुद्ध आफ्नो आवाज उठाउने प्रयास गरे पनि समाजले उनीहरूलाई सदैव तुच्छ दृष्टिकोणले हेर्ने गरेको छ। एक चिहान उपन्यासमा महिला पात्रहरूको भूमिका महत्त्वपूर्ण छ। पुतली र पुननारायणकी श्रीमती जस्ता पात्रहरूले नेपाली समाजमा महिलाले भोगेको विभेद र सङ्घर्षलाई उजागर गर्छन्। समाजले महिलालाई केवल परम्परागत भूमिकामा सीमित राख्न खोज्छ। महिलाहरूले आफ्नो मूल्य र अस्तित्वलाई प्रमाणित गर्न श्रमको माध्यमबाट सङ्घर्ष गर्नुपर्छ। उपन्यासले महिला अधिकारका पक्षमा परोक्ष रूपमा आवाज उठाएको छ। सुरमान र गोदत्त प्रसाद जस्ता पात्रहरू उच्च वर्गका प्रतिनिधिका रूपमा आएका छन्। यी पात्रहरूले जमिनदार र सम्पन्न वर्गका व्यक्तिहरूले कसरी श्रमिक वर्गलाई शोषण गर्छन् भन्ने देखाउँछन्। सुरमानले सरकारी पहुँच र जमिनदारीको बलले आफ्नो स्वार्थ साध्छन् भने गोदत्त प्रसाद आर्थिक शक्तिको प्रयोग गरेर श्रमिक वर्गलाई अपमान र दमनमा राख्छन्। एक चिहान उपन्यासले जातीय, आर्थिक र लैङ्गिक विभाजनलाई स्पष्ट रूपमा उजागर गरेको छ। समाजमा अन्धविश्वास र परम्परागत कुसंस्कारको वर्चस्व छ। निम्न वर्गका पात्रहरूलाई दमन गर्न समाजले यिनै परम्परागत संरचनाहरूको सहारा लिन्छ। विवाह, मृत्यु संस्कार र अन्य सामाजिक परम्पराहरूलाई सम्पन्न वर्गले आफ्नो स्वार्थ पूरा गर्न प्रयोग गर्दछन्। उपन्यासले परम्परागत कुसंस्कार र अन्धविश्वासको विरोध गर्दै प्रगतिशील सोचको वकालत गरेको छ। अष्टनारायणको परिवारले आफ्नो सङ्घर्ष र श्रम मार्फत समाजलाई परिवर्तनको बाटोमा लैजाने प्रेरणा दिन्छ। माहिला तामाङ र पुतली जस्ता पात्रहरू अन्तर्जातीय विवाह जस्ता क्रान्तिकारी कदम मार्फत समाजलाई नयाँ बाटोमा डोर्याउन चाहन्छन्। उपन्यासको पृष्ठभूमि राणाकालीन समयसँग सम्बन्धित छ।
जब समाज अर्धसामन्ती व्यवस्थामा जकडिएको थियो। यो समय श्रमिक वर्गको दयनीय अवस्था र सम्पन्न वर्गको विलासी जीवनको स्पष्ट चित्रण हो। 2011 सालको बाढी पहिरोले अष्टनारायणको परिवारलाई ध्वस्त बनाएको घटनाले समाजको सामाजिक, आर्थिक र प्राकृतिक समस्यालाई प्रतिबिम्बित गरेको छ। उपन्यासले श्रमिक वर्गलाई आफ्नो अधिकारका लागि लड्नुपर्छ भन्ने सन्देश दिएको छ। यद्यपि सुरमान र गोदत्त प्रसादले आफ्नो शक्ति र आर्थिक हैकम देखाएर श्रमिक वर्गलाई कमजोर बनाउने प्रयास गर्छन्। निम्न वर्गले वैचारिक मात्र होइन, प्रत्यक्ष सङ्घर्षका माध्यमबाट पनि आफूलाई स्थापित गर्नुपर्छ भन्ने कुरा स्पष्ट गरिदिएको छ। एक चिहान केवल एउटा उपन्यास नभएर समाजको ऐतिहासिक र सामाजिक दस्तावेज पनि हो। यसले श्रमिक वर्गको सङ्घर्ष, उच्च वर्गको शोषण र सामाजिक सुधारको आवश्यकता प्रस्तुत गरेको छ। श्रमजीवी वर्गको कष्टकर जीवन र समाज परिवर्तनका लागि उनीहरूको बलिदान यस उपन्यासको मुख्य सन्देश हो। यसको सामाजिकता, ऐतिहासिकता र प्रगतिशील दृष्टिकोणले यसलाई नेपाली साहित्यमा अमूल्य स्थान दिएको छ। निष्कर्षमा भन्नुपर्दा एक चिहान उपन्यासले नेपाली समाजको सजीव चित्रण गर्दै तत्कालीन समयका अन्याय, विभेद र असमानतालाई स्पष्ट पारेको छ। यसले समाजलाई प्रगतिशील सोच अपनाउन र श्रमिक वर्गको सम्मान गर्न उत्प्रेरित गर्ने प्रयास गरेको छ। एक चिहान नेपाली साहित्यको एउटा ऐतिहासिक निधि हो।